नमस्कार काजी साहब। ए काजी साहब आउनुभएको छ एक साँझ।
ओहो नमस्कार काजी साहब। ल बस्दै गर्नु है काजी साहब, म पानी लिएर आउँछु। कि पानी लिनुहोस् काजी साहब।
अनि डम्बरे, योपालि अन्न बाली कति भित्राइस् त?
यसपालि त खानालाई मात्र पुग्यो काजी साहब।
अनि बाबु र श्रीमती त देख्दिन त डम्बरे?
बाबु गोठातिर भकारो सोर्दैछ, श्रीमती चाहिँ हिजै माइत गइन् काजी साहब। काजी साहब बस्नु न बस्नु, के कति कामले आउनु भएको थियो?
ए काम भन्दा याद आयो डम्बरे, तैले ऋण लएको एक वर्ष भइसकेछ, न त तैले अहिलेसम्म साउ तिरिस न त ब्याज नै तिरिस। अब भने म कुरेर बस्न सक्दिनँ है डम्बरे।
घर परिवारको स्थिति यस्तो छ, केही समय पर्खिनुहोस् न काजी साहब।
त्यो मेरो समस्याको विषय होइन डम्बरे, भन ऋण तिर्छस् कि तेरो घर लिलाम गरिदिउँ?
त्यो हो नभन्नु न काजी साहब, सके मैले तिरौँला, नत्र भने मेरो पनि छोरो छ, त्यसैले तिरिहाल्छ नि।
ए अब यसले तिर्छ ऋण, यसले कसरी तिर्छ? गोबर फालेर?
कठै यो डम्बरेका बाउ छोराको पनि बिजोकै भयो।
ए डम्बरे बा, तपाईँको छोराको त कोरियाको भिजा आयो रे, एक हप्तापछि फ्लाइट छ रे है।
देख्नुभयो काजी साहब, मेरो छोराले तिर्छ भनेको थिएँ नि।
यी डम्बरेका बाउ छोराका समेत दिन आए, आफ्नो त यही दाउरा चिरेर जिन्दगी जाने भयो।
काजीबा, अत्याचारले सीमा नागिसक्यो। एउटा कुरा हेक्का रहोस् कि उज्यालो हुनु अघि अँध्यारो रात पर्छ। एक दिन मैले पैसा कमाएर तेरो ऋण, एक दिन मैले पैसा कमाएर हजुरको ऋण अवश्य तिर्नेछु काजी साहब।
ठिक छ, एकचोटिलाई मौका भयो, एक महिनामा ऋण तिरिनस् भने तँलाई फर्कनलाई घर नरहन सक्छ।
यसको चिन्ता तपाईँ नगर्नु काजीबा, अहिलेलाई तपाईँ प्रस्थान गर्न सक्नुहुन्छ। एकछिन काजीबा, अर्को पटक आउँदा पैसा राख्ने ठुलै थैली लिएर आउनु होला।
के हो जाँट, डम्बरे छोराले त काजीलाई पेलिदियो त यार, जे होस् खुसी ल।
राम्रोसँग गएस्, साउको ऋण झट्टै तिर्नुपर्छ, राम्ररी कमाएस्। ल शुभयात्रा।
ल ल बा, टेन्सन नगर, एक वर्षमा सबै ऋण तिरेर काजीको भन्दा ठुलो घर बनाउँछु।
ल ल, हिजो जोसै जोसमा काजीलाई के के भनिस्, बल्ल बल्ल पाउ परेर 1 लाख रुपियाँ ल्याएको छु। ल फुर्मास नगर्ने नि त्यहाँ।
ल हुन्छ बुवा, राम्रोसँग बस्नु, म लागेँ है त।
ल हस्।
काठमाडौँ त आइयो, कृष्ण कहाँ छ? लिउन आउँथ्यो कि?
हेलो,
ए कृष्ण, म बस पार्क आइसकेँ, लिउन आइज त।
ए आइस त, हेर्न यार मैले त एक घन्टा जति अफिसबाट निक्लिनै मिल्दैन। अब बरु यसो गरौँ न, मैले दिदीलाई पठाइदिन्छु, दिदीसँगै आइज है।
ए ल ल हुन्छ। अनि सुन त, दिदी चाहिँ कहाँ लिन आउनुहुन्छ? फोन काट्यो त। ए स्विच अफ गरेर मरेछ। अब यहाँ के गरेर बस्नु, बरु हिँड्दै गर्छु, बाटोमा भेटिलिन् नि दिदी। खै दिदी पनि लिउन आएनन्, कृष्णले फोन स्विच अफ गरेको छ, अलपत्र परे त।
भाइ जाने हो?
ए दिदी पो आउनुभएछ, किन नजाने, जाने, तपाईँलाई त कुरेर बसेको थिएँ म, जाऊँ।
राम राम राम, भनेपछि काठमाडौँ आउन बित्तिकै जन्नत देखि छैन केटा?
म त बर्बाद भएँ यार केटा, मलाई त लुटपाट हाने नि जाँठीले।
होइन के लुटी?
मेरो त घिउ खाइदिए नि त, गाउँबाट एक डिब्बा घिउ ल्याएको थिएँ सबै खाइदिए नि।
अनि फी कति रहेछ?
20,000 लगी, तर मजा चाहिँ आयो है केटा।
ए हो, तैँले त मजा गर्छस् केटा। ल अब मुख धो अनि घर जानुपर्छ।
ल
ए भाइ तिमी यहाँ छौ, हिँड जाउँ।
राम राम राम, अर्को 20,000।
ओए रुक त रुक, ओए रुक न यार, किन दौड्या?
अह अह ए मलाई अझै 20,000 खर्च गर्नु छैन
ए त्यस्तो 20,000 वाला होइन हो।
भनेपछि 40,000को हो।
ए त्यो मेरो दिदी हो कि तँलाई लिन आउनु भनेको बल्ल आइछ।
ए मैले त अर्कै सोचेको।
ल झोला बोक, जाउँ।
ल जाऊँ, यतै हेरौँ।
हो ल हेर, हामी बस्ने घर चाहिँ है केटा, यही हो।
ए यो
ओइ के गरिरहस्?
के होइन के होइन, आउन केटा आउन, बस न बस यतै बस न। ए उनै हो तेरो भिजा लागेको साथी?
अँ हो नि।
हेलो, म चाहिँ आइफोन आचार्य, सौगात आचार्य।
म चाहिँ कुशल,
ल अब त पर्सि गइहाल्छस्, रैला हान्नु पर्यो है केटा हो।
परिहाल्यो नि, साथीको कोरियाको पो भिजा लागेको हो त।
तर मसँग धेरै पैसै छैन। 1 लाख मध्ये 20,000 त्यो जाँठीले सक्दिहाली,
ए 20,000 पो सकेको, 80,000ले त इनफ पार्टी हुन्छ नि केटा।
त्यही पैसा मध्ये सपिङ पनि गर्न छ।
ए वाल छ्याल पुग्छ के, त टेन्सन नगर्नु मुला।
खाना खाने बेला पनि भयो केटा हो, मासु त खाने होला है साथी।
ल ल हुन्छ,
ल ओइ तर म मासु लिन जाऊँ।
जाउँ बस्दै घर है।
ल
दाइ 1 केजी मासु राखिदिनु त। ओइ यी मासु आयो।
मासु त ल्यायो केटा हो, चामलै सकाएर चामल पनि लिएर आऊ न
दाइ एक बोरा चामल दिनु न।
केटा हो। मासु पकाउनको लागि प्याज पनि सकेछ रुममा, प्याज लिएर आऊ न
ए हो र, ओइ दाइ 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 एक बोरा प्याज दिनु त।
त्यत्रो एक बोरा नभन्न, मसँग पैसा नि छैन।
त्यसो भए आधी बोरा दिनु दाइ।
केटा हो। ग्यास पनि सकेछ, ग्यास पनि लिएर आऊ केटा हो। रुममा तेलको थोप्पै रहन्छ, तेल पनि लिएर आऊ न।
दाइ एक कार्टुन तेल दिनु न।
यस्तो चाउचाउ खाना पाए पनि मजा आउँथ्यो केटा हो। पानी पनि लिएर आऊ न
दाइ दुईटा पानीका जार है।
केटा हो। रासन पानी लगभग लगभग हामीलाई पुगिसक्यो। अब साथी भएकै अवसरमा यो घर पनि हानिदिउँ क्या हो।
10 भइसकेछ केटा हो, 10 भइसकेछ, उठाओ।
ए एकछिन सुत्नु दिएन यार,
कस्तो एकछिन सुत्न दिने हो र, सपिङ गर्न छ के?
सपिङ मेरो पनि ज्याकेटहरू सकिया थियो, जाउँ, मतलब छैन भने नि,
चामलहरू सकिनलाई।
हेर केटा, मसँग भएको अलिअलि पैसा पनि तिमीहरूले के के ल्याएर सक्दिसक्यौ, अब चाहिँ ल्याङल्याङ नगर है।
ए त टेन्सन नगर के मुला, पुगिहाल्छ, जाम बरु सपिङ गर्न।
जाम त्यसो भए।
जाउँ।
ए
ए मलाई त यो मन पर्यो, कस्तो राम्रो। यो नि मन पर्यो, यो नि मन पर्यो, यो त झन् मैले खोजेकै कपडा मिल्यो त। यो नि मन पर्यो, मलाई त यो पनि मन पर्यो। आज त मन लाग्दै सपिङ गर्नुपर्छ।
होइन के गरेको तिमीहरूले?
मलाई त यति भए पुग्छ साथी।
ह्या मैले तिमीहरूलाई किनिदिन सक्दिनँ, आफै किनौ त्यहाँ। होइन तैँले फेरि के बाहिर बोकेर आएको? जहाँबाट सामान लिएको थिइस् त्यहीँ गएर राख सबै।
पनि यही ठिक छ है
एकदम।
ओए एकछिन, तर कृष्ण कहाँ गयो?
खोइ यार, अघि तिमीले के के भन्यौ, चित्त दुखाए जस्तो छ।
हो कि क्या हो, सामान राख, खोज्न जाऊँ।
जाऊ।
यो पालि घरमा चाहिँ 5वटा भन्दा धेरै ज्याकेट पठाउन सक्दिनँ हौ बुवा, बुझ्नु न, मेरो तलब पनि आएन। ए नरिसा न, तेरो बा मेरो बा भनेको एउटै त हो।
दिदी हाम्रो कति भयो?
तपाईँहरूको 40,000 भयो भाइ।
दिदी यसको पनि जोडिदिनु है।
ल केटा, सपिङहरू पनि सबै सकियो, भोलि मेरो फ्लाइट छ, अब के गर्ने त?
के गर्ने नि, अब बचेको पैसा लिएर नाइट आउट जाने, त्यसपछि रातभरि रक्सी खाने, नाच्ने, वालछ्याल पार्टी गर्ने नि केटा हो।
हेर केटा, तिमीहरूले मेरो धेरै पैसा खर्च गरिदिइसक्यौ, अब चाहिँ मैले एक रुपियाँ खर्च गर्नेवाला छैन है।
ए मुला, त भोलि विदेश गइहाल्छस्, विदेश गइसकेपछि तँलाई नेपाली पैसाको के काम?
अनि एयरपोर्टसम्म जानलाई भाडा चाहिन्छ होला नि त।
ट्याक्सीको भाडा 807 रहेछ नि।
806, 807। ल साथी, यो पठाउ भाडा चाहिँ मै राख्छु, तँसँग मासिन सक्छ, बाँकीको पैसा चाहिँ वाल छ्याल पार्टी हुन पर्यो।
सही भनिस्, let's move.
ए केटा हो, एकछिन एकछिन एकछिन, हामीसँग प्रशस्त रक्सी छ अनि हामीसँग पुरा रात छ, त्यही भएर हामी नआत्तिकन मजाले बिस्तारै बिस्तारै खानुपर्छ केटा हो। बिस्तारै बिस्तारै खाएको चाहिँ मजा लाग्छ केटा हो, बुझ्यौ?
सही भनिस्, आज रातभरि मजाले खानुपर्छ।
तर केटा आज त मेरो पहिलो दिन, कस्तो डर लागिरहेछ, खाम कि नखाम?
आज पहिलो दिन भयो, भोलि दोस्रो दिन हुन्छ, त नडराइकन खाने केटा।
यसो कर गरे जस्तो पनि गर्न।
ल खाना खा।
खान्न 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 खान्न
खाना खा।
नखाए नखा।
खान्छु खान्छु खान्छु।
ल केटा ल, फेरि चेस गरौँ है त।
ल चेस।
ओके।
वेटर दादा।
Okay sir. यसलाई बढी भयो जस्तो छ, पहिलोचोटिमा धेरै खानु हुँदैन है केटा।
तर जे भए पनि हेर साथी, त भोलि जाँदैछ, साह्रै दुःख लागिरहेछ। तर साथी त भोलि जाँदैछस्, साह्रै दुःख लागिरहेछ यार।
केटा हो, यो रोना धोनालाई छोडौँ, अलिकति हामी अब डाइभर्ट भएर साङ्गीतिक माहौलमा झुमौँ है।
सही भनिस् डिजे दादा। ए एकछिन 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 दादा, अलि मजाको गाना बजाउनु न, मजै आएन।
दादा दादा दादा, यो गाना मजा आएन, अर्को गाना के जानु।
ए
दादा मजा आएन, अर्को।
ए।
नहीं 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 नहीं।
हजुर हुन्छ काका।
ल यहाँ बसे, फ्लाइट राम्रोसँग गएछ है केटा।
जा त कृष्ण मेरो ब्याग लिएर आइज।
ओइ सौगा जा त लिएर।
त्यति माथि त मात्र जान त आफैले राजा।
ए जा मान्छे जान मुला।
यसो गरौँ न, त ढोकासम्म ल्याइदिए, म गाडीसम्म लगिदिन्छु।
ए अल्छीको पोका जा मान्छे खुरुक्क जान। ए ट्याक्सी आयो।
तपाईँ जाँदै गर्नु काका, म ब्याग लिएर आउँछु।
ए म अगाडि बस्छु, म अगाडि बस्छु, म बस्छु अगाडि।
यी बस्छोस्, म बस्छु अगाडि जा। बस्छस्, अस्ति फुपूको छोरा विदेश जाँदाखेरि त बसेँ होइन, आज त म बस्छु।
त पनि त अस्ति अङ्कलको छोरा विदेश जाँदाखेरि अगाडि बसेको थिइस्।
त्यो त मेरो अङ्कलको छोरा थियो र पो बसेँ।
ए त्यो मलाई मतलबको विषय भएन, म अगाडि बस्छु।
ए केटा हो के गर्छन्? के भयो केटा हो, किन झगडा गरेको?
हेर्नु न अङ्कल ल्याएर अगाडि बस्न दिन्ने यार।
यत्रो बुढो भएर नि के केटी केटी जस्तो गर्छौ? ए हट, अगाडि म बस्छु,
ए जाम जाम गुरुजी जाम जाम।
विदेश जाने मान्छेमा मलाई त लैजाऊ।
ए पछाडि त कोचा कोचा अट्दैन यहाँ त।
अगाडि नै अट्दिनँ है।
नहटाए झर्न त विदेश जाने मान्छे त जान पर्यो नि यार। तँलाई भनेको त झर्न मुला।
त झर न।
केटोले विदेश जानु अगाडि चाहिँ मजाले काठमाडौँ देखेर जान पाउने भयो ल।
त्यही त अङ्कल म्युजिक रैला हान्नुपर्छ।
ल हेर छिनार, मेरो छोरो त्यही प्लेनमा गयो।
ओहो डम्मारे, त्यो छोरालाई फोन गर गर गर, त्यसले हामीलाई देखाएको छ कि छैन?
ल जाठा कर गरिहालिस्। हेलो कान्छा, देखिरहेछस्?
हजुर बुवा, देखिरहेको छु।
ए तैँले हामीलाई देख्ने, हामीले तँलाई नदेख्ने, कस्तो लीला है।
होइन बा, तपाईँले नि देख्न मिल्छ नि।
होइन कहाँ मिल्छ खै, देख्दैन त।
अगाडि हेर्नु त।
यति बेला कोरिया हुनुपर्ने मान्छे कहाँबाट आइस? प्लेनबाट खसिस् कि के हो कुरो?
ओहो कान्छाको त बिजोकै भएछ नि हौ। तर पिर नगर कान्छा, नेपालमै दाउरा चिरेर पनि करोडपति बन्न सकिन्छ है।
हेलो,
होइन के हो पारा, विदेश जानुपर्ने मान्छे प्लेन त उडिसक्यो त कहाँ त?
बाटोमा खसेर त्यत्रो फोन आउँदा उठाउने होइन, अझ कहाँ छ भनेर सोध्छस्?
ओहो अलपत्रै भयो त।
त्यही त, विदेश जान पर्ने मान्छे अलपत्रै परे नि म त।
त होइन हो, हामी अलपत्र परिमे।
होइन के भन्छ?
हेर्न एयरपोर्टसम्म त आयो कि घर जाने भाडै भएन, पैसा हाल्दैन यार। Hello guys, thanks for watching our video. Video कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला अनि ओजी भाइन्सलाई सब्सक्राइब पनि गरिदिनु होला है त। यतिखेर चाहिँ मसँग फेलिक्स इस्टर्न एजुकेसन कन्सल्टेन्सीबाट हाम्रो म्याम हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई भिडियोहरू बनाउन अनि हाम्रो च्यानललाई एकदम धेरै नै सपोर्ट गर्नुभएको छ। म्याम
हुन्छ, thank you Krishna and OG Vines team. You guys are doing very wonderful job and just I really like your content and videos. अनि फेलिक्स इस्टर्न एजुकेसन कन्सल्टेन्सीको बारेमा भन्नुपर्दाखेरि चाहिँ फेलिक्स इस्टर्न एजुकेसन कन्सल्टेन्सीले अस्ट्रेलिया, युएसए, युके, क्यानाडा र न्युजिल्यान्डको लागि एप्लाई गर्छ। यदि तपाईँहरू यही कन्ट्रीहरूमा एप्लाई गर्न चाहनुहुन्छ र जेन्युन गाइडेन्स र जेन्युन कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भनेदेखि हामीलाई सम्झिन सक्नुहुन्छ। यदि तपाईँहरू ओजी भाइन्सको थ्रुमा आउनुहुन्छ भने हाम्रो आइएल्टिएस पिटीई क्लासेस सँगसँगै हाम्रो अरू सर्भिसेसहरूमा पनि स्पेसल डिस्काउन्ट पाउनुहुन्छ। Thank you.
thank you.